बाघै बाघ साथीहरू यहाँ
त्यही रहेछ।
जुम गर्नु
म त देख्दिनँ।
नगर्नु गाडी नगर्नु गाडी नगर्नु।
भयो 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 भयो। तल पनि छ जस्तो छ कि यहाँ बाघ उता है साथीहरू, कत्रो ठुलो हेर्नु त, ऊ हेरिराखेको अझै।
मेरो माया छ भनी त्यता कि आउ यता कि आउँछु म त्यता, माया पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात।
को काउली मनाङ पुग्ने भयो।
मनाङ अस्ति पनि कम्नै गएको।
साथी हो मर्निङ मर्निङ ल साथीहरू, शम्भु दर्शन गर्नु है ल। सुरु भइसक्यो। हेलो मर्निङ है साथीहरू, टक्क अहिले पो चिया खाँदैछु, गाडी साडी लोड गरियो अनि काठमाडौँबाट चाहिँ अब हिँड्न लागेको साथीहरू होइन, हिँड्न लागेको साथीहरू है। अनि दिदीहरू नै हुनुहुन्छ, भाउजूहरू है, टक्क लाएर कान्छो सोल्टी। अनि आज चाहिँ मनाङ पुग्नु भयो साथीहरू है, मनाङ ठुलो मनाङ माथिसम्म साथीहरू। ल हेरौँ, यी भर्खर चिया खाँदैछु। आमा बिहान 5 बजीदेखि उठेर गरेको होइन, बल्ल बल्ल भ्याएर यी बल्ल चिया खाँदैछु। ल साथीहरू प्याक छ। ल भाउजू दिदी, यहाँ हाम्रो मेरो सब्सक्राइब पनि हुनुहुन्छ है मेरो। ल हामी चाहिँ हिँड्यो अब है, भेटिहाल्यो। नयाँ बाटो जाँदैछ है, फोर्जुङको बवाल छ आमा। ल साथीहरू जे भए पनि नौलो बाटो आयो है त यो। ओ हिमाल बब्बाल देखेछ, कुन हिमाल हो यार? वा बब्बाल देख्यो। ल बब्बाल देख्यो है साथीहरू। कस्तो तुवालो लागेको त है। के एरिया भन्छ त सोल्टी यसलाई, के ठाउँ भन्छ? धादिङ हो? ए काठमाडौँ है। ल जे भए पनि नयाँ बाटो, ठाउँहरू नि चिन्नै पर्यो। कुन हिमाल हो बब्बाल देखेको। जस धेरै चाहिँ नहिँदो रहेछ होइन, उताभन्दा यताबाट चाहिँ धेरै खुल्ला रहेछ है बाटो चाहिँ। ओ आमा सल्लाह गरे हेर्नु त यो त नाका चाहिँ यो हो सोल्टी। ए ल यहाँदेखि चाहिँ काठमाडौँ सिद्धियो होइन। भट्टी त्यहाँ रहेछ है। इट्टा त आम्मामा कति कति हेर्नुहोस् आमामा, तरकारी त यसरी भयो त गर्ने, सब तरकारी रहेछ क्या त्यहाँनिर है। आमा हो। कति हो दाइ? 25 रुपियाँ। चियो गयो कि चिजो अरे?
बन्द छैन उता पाउँछ होला बन्द काउली के पाउँछ?
बन्द यो यहाँ चाहिँ पाउन्न।
अस्ति पनि देखिराखेको रहेछ त बन्द।
त्योभन्दा तलतिर उतै रोड मेन रोडतिर
अरू मिलाइलाई कसरी मिलाउँछ?
50 रुपियाँ लानुहुन्छ 20 रुपियाँ।
20 भने के हो र हजुरको?
20 के भयो? मैले अस्ति 14मा लगेँ कालीबारीबाट।
तपाईँको अस्ति नै हो, अस्ति नै त्यो बेला तपाईँको 10-15 दिन अगाडि 8-9 रुपियाँ किलो थियो।
अस्ति भने एक हप्ता नि भएको
अहिले तपाईँको 25-30 त बजारमै चलिसक्यो। हजुरलाई पनि थाहा होला होइन? अहिले 25-30 बजारमा छ, कसम छ। हामी त यहाँ बसेर किन उनीहरूलाई खुवाउनु, आफैले बेच्दा हुन्छ भनेर मात्रै हो। तपाईँको मलाई हिजो मैले बजारमा आज चाहिँ बजार त्यो आगो लागि भएको दिन भएर अनि न आज बन्द, हिजो पठाएको, हिजो 30मा बेची, 30 भनेर त आज
हो। तपाईँ हाम्रो यहाँ माथि गाउँसम्म पुग्दा 5 किलो होइन, गर्दा कति पुग्छ थाहा हुँदैन।
एक लिटर पानीको तपाईँको 20 रुपियाँ भयो होइन?
पानी त किन्दैन नि, मनाङको मान्छेले पानी किन्दैन
एउटा 1 लिटर पानी भनेर फ्रीमा पाउने चिज होइन।
यहाँ त्यो हाम्रो 5 किलो
हेलो बाबु, हेलो।
बोरा छ त, बोरा।
काउली मनाङ पुग्ने भयो
मनाङ अस्ति नै पनि कम नै लगेको थिएँ मैले, अस्ति नै 15मा दिएको थिएँ,
है, भनेपछि यो पनि घट्ने बढ्ने भइरहेको छ दाइ
अहिले बढिरह्यो अहिले।
अहिले।
अस्ति सोल्टी अस्ति मैले लगेको थिएँ नि,
अस्ति त धेरै घटी थियो, अस्ति त 8-9 रुपियाँ थियो।
अँ अँ
अब तपाईँको सधैँ यस्तो त हुँदैन, घटी पनि तरकारी हो, घटी पनि त हुन्छ, तर अहिले 25-30 भइसक्यो कि अहिले भइसक्यो।
अँ अँ हजुर हजुर।
म त अब के
गाडी
हामी मनाङ कति बेला पुग्छ होला दाइ?
है पुग्छ होला है।
रातै पर्छ होला है।
पानी हालिराखेको के 8:30 भइसक्यो।
कति बज्यो अहिले है? छिउ छिउ धो।
5 केजी भयो कि।
हुन्छ, 5 केजीले चारवटा आउँदो रहेछ है। हुन्छ, 5 केजी
पाउँदैन पाउँदैन।
पाउँदैन लस्ता गाउँ।
बुरा
अँ हाल नि त, हाल नि त।
20 किलो 50 किलो भएन यहाँ
ल साथीहरू हेर्नु त यहाँ काउली भन्दा ओए बब्बाल यार, यो हो नि त तरिका यार। आमामामामा। अनि जस तरकारी किन्न चाहिँ यतै आउनु पर्ने रहेछ है, ताजा ताजा के एकैचोटि हो। अनि ल है, ताजा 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 ताजा।
किलो।
ल साथीहरू ताजा
अरूले 40ले बेचिरहेको छ नि, हामी 35ले बेचिरहेको छ।
ताजा ताजा।
हाम्रो आफ्नै हो क्या, त्यही भएर।
ल साथीहरू मजाले अँ
एकछिन नजिक छ नि सोल्टी, तपाईँ यहाँबाट भयो टाढो छ यहाँ,
है
11 कि 12 किलोमिटर नजिक छ नि यहाँ।
नजिक रहेछ यहाँ।
यहाँ त हामी घुमेर मात्रै नभए त एकछिन आइपुग्छ।
ल साथीहरू आइपुग्यो है, यहाँ निस्किँदो रहेछ यी साथीहरू यहाँ है।
वान नाइट मात्रै हो।
थैट
सामान त सब निकालिसकेको छ।
अँ थैट। ल साथीहरू यहाँ यार दुर्घटना भएछ हेर है।
कति लामो ट्रक
अँ भने ऊ यस्तो यस्तो रहेछ त। अनि यस्तो कान्छा सोल्टीले थियो तरकारी हाल्ने हुँदो रहेछ। ल साथीहरू यहाँ त ओहो बब्बाल बब्बाल रहेछ है। ल सब तरकारीहरू है, आमा कोलोदेखि ल्याएर सब रहेछ ल है त। ओहो ल माछादेखि ल्याएर यहाँ तपाईँको तरकारीदेखि ल्याएर दालदेखि ल्याएर होइन सब रहेछ साथीहरू। ओ आमा आमा ल यसरी दाल
क्या उयो चरौटेमा छ अरे, जति पनि अब झर्न लाग्यो अरे।
कता?
के अरे के ठाउँ रे चरौटेमा यहाँ हुन्छ यो त यहाँ बन्दाहरू पनि त्यहाँ
ए ए मामा डेन्जर रहेछ यार। ए ल यसरी प्याकिङ हुँदो रहेछ ल। च्याप्पै रहेछ ल। टमाटर त खोइ आँपको त खतरा रहेछ नि साथीहरू। मुगलिन आइपुग्यो, अब मुगलिनमा चाहिँ खाना खाने प्लान भयो ल। आमामा ए खाना चाहिँ ल यहाँ खान लाग्यो है, टन्नै रहेछ। ओ बवाल रहेछ त ल साथीहरू, बवाल रहेछ यहाँ। ओ यहाँबाट बवाल देख्दो रहेछ है। ऊ यता बस्नु। ओइ ल बवाल देखेछ है। टक्क लाएर ल सरर होइन, यहाँबाट पो जाँदो रहेछ नि त होइन। नारायणघाट त यसरी टक्क। ल मुगलिनको सिन चाहिँ यस्तो रहेछ है साथी हो, मुगलिन बजार। खाना त दामी भयो साथीहरू यार, दामी बनाएछ। के हो तपाईँहरूले यो बजाउन कि बेच्न हो?
यसमा
बेच्नको लागि हो। कति पर्छ त यसको?
2000
2000
बरु रेस्टुरेन्टमा चाहिँ राख्न मिल्छ सोल्टी यस्तो।
है,
राख्नलाई राम्रो हुन्छ, धेरै मान्छे लानु।
दामी हुन्छ। यो के काठबाट बनेको नि
यो त खमारी
है? पछितिर लैजाउँला है।
लानु नि, एउटा लानु भयो धेरै मान्छे
लैजानु दाइ, यसो भान्साभुँडा पनि छ, राम्रो छ,
यो अर्कै रहेछ होइन।
लैजानुहोस् नेचरली।
हस् है, दुःख मन नगर्नुहोस् है।
लैजानु 2000 पर्छ, 4000मा छैन, लैजानुहोस्, यसो सहयोग पनि हुन्छ जङ्गल।
अब हेर्नुहोस्, त्यो राम्रो कुरा छ, तपाईँ लिएर जानुहोस् एउटा मिलाएर
बढिया छ।
सोल्टीले त बजाउँदो रहेछ नि। आज मुगलिनको खाना कस्तो लाग्यो त नि?
हुन्छ।
है
हजुर, एउटा 15 रुपियाँ व्यवसायिक मान्छे एउटा 1500 रुपियाँ भनेको खसेर जान्छ, हराएर जान्छ, एउटा खाएर जान्छ। भाइले नै एउटा सहयोग हो, हेल्प हुन्छ हजुरहरूको।
है, ल हजुरलाई सहयोग नै हुन्छ भने म लिइदिन्छु ल। कति 1500 ठ्याक्कै हो?
हजुर के हुन्छ, मैले त्यो मिलाएर
राख्ने नि कता राख्ने होला है फेरि अब। ल ल त है, ल 1500 एउटा किन्नै पर्ने भयो। ल हानिदिनु नि त एउटा गीत।
म गीत गाइदिन्छु ल।
ल
1500 त मिलाएर दिइहाल्नु।
चिन्यो स्याबो।
रहेछ, राम्रो रहेछ गौतम बुद्ध।
यो लानु अलि महँगो छ, यो स्पेसल वान। यो लानुहुन्छ राम्रो खाले।
होइन ठिक छ त्यही। ल ल गाउनु त एउटा गीत सरर लाएर।
यो 2500 दिनुहोस् भन्नु, यो ठुलो लानुहोस्।
होइन
मेरो माया छ भनी त्यता कि आऊ यता कि आउँछु म त्यता, श्रद्धाको हजुरहरूलाई सुनाउँदै आएको हिमाल छुरी पल्लापट्टि छ्याङछ्याङ गर्ने खोला चिठी पत्र आउँदै गर्छ नबिर्सानु होला।
ल ठिक छ ल।
यो चाहिँ ठुलो खाले चाहिँ राम्रो हुन्छ, तर अलिक महँगो पर्छ।
राम्रो राम्रो हुन्छ घरबाट
ल हस् त ल है।
हस् हस् हस्
ल तपाईँलाई सहयोग हुन्छ भनेर मात्रै लिएको मैले, नत्र होइन है।
हस् हस्, thank you.
ल ल एउटा
राम्रो आउँछ है, कहिले कहिले आउँछ नि यस्तो बजाउनेहरू
चाहिँ ल्याइदियो ल है।
यो चाहिँ अलिक युजिङ खाले हो यो ठुलो चाहिँ, त्यो सोपिसको लागि यो सोपिस पनि हो, बजाउनु पनि भयो,
त्यो पनि बजाउनु मिल्छ होला नि
मिल्छ, तर यो अलिक इजी हुन्छ यो। दाजु गाउँको
गाउँको।
गाउँको दाजु लैजानु हजुरले नि।
है
अहिले बनाएर राम्रो काठ हो, यही हो बजाउने काठहरू सबै।
मेरो माया र मन।
लैजानु हजुरले नि एउटा लैजानु जुन लग्यो लैजानु।
ल धन्यवाद।
त्यो हेर्नु त्यो माथि हेर्नु न, भित्तामा के त्यो परी जस्तो बना त्यो हेर्नु न।
ल साथीहरू डुम्री आइपुग्यो है त। ल डुम्री ल पोखरा जाने यताबाट है, हामी चाहिँ यताबाट ल पोखरा जान लाग्यो भाइ त। भयो भयो अलि उता लैजाउँ, अलि उता।
धेरै उता अलि उता उता
बाघै बाघ साथीहरू यहाँ यहाँ
जुम गर्नु न, एकछिनपट्टि नै नगर्नु नगर्नु गाडी नगर्नु गाडी नगर्नु नगर्नु। अर्को बच्चा पनि छ जस्तो है
भयो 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 तल पनि छ जस्तो छ कि यहाँ बाघ उता है साथीहरू, कत्रो ठुलो हेर्नु त, ऊ हेरिराखेको अझै हेर्नु न।
मेरो पनि क्यामेरामा
जय शम्भो गयो गयो उही बाफरे क्या टल्किएको हेर्नु न आँखा ऊ।
यतै
जाम बिस्तारै जाम त बाबु, बिस्तारै जाम त उही
आउँदैन
ए त्यहाँ साथीहरू बाघ है।
बस्छ।
हिजो मनाङ पुग्ने भनेको घरमै बास भयो।
हाम्रो राज्यको ठाउँमा बसेको आनन्द भयो।
जस सुताइ कस्तो भयो?
ए आनन्द भयो।
के गर्ने खानपिन त अब त्यस्तै भइहाल्यो हिजो है तेरि। ल हामी चाहिँ अब यहाँबाट चाहिँ हिँड्न लाग्यो साथीहरू, अलिकति छिटै हिँडौँ कि भनेको यताउता गर्दा छोरी मान्छे नभएपछि बुढी नभएपछि गाह्रो हुँदो रहेछ क्या दाइ। पुरै चापी लगाऊ ढोका थुन के गर्दामै समय बित्दो रहेछ कि। ठिकै छ नि है। ल हिजो हामी काठमाडौँबाट चाहिँ हामी 8 बजीतिर 8:30तिर आइपुग्यो है। दौडेको दौडे हेर्नु साथीहरू। हामी अब चाहिँ हिजो घर बस्यो, हामी आज चाहिँ मनाङ जाँदैछु साथीहरू। युँ हेर्ने हो युँ। ल साथी हो टक्क लाएर हामी दानाकीमा आइपुग्यो है। दानाकीमा ऊ टक्क लाएर बिहान बिहान चाहिँ यस्तो हुन्छ है। ल टक्क लाएर बिहान है चिसोमा केटाहरू यसरी ड्युटी गरे होइन। ल हाजिर हुँदै रहेछ। ल
त्यसो होला है।
हुन्छ बिस्तारै बढ्दै गरौँ बाबु। मर्निङ मर्निङ साथीहरू, मर्निङ मर्निङ मर्निङ। यस्तो यस्तो भइसक्यो नि साथीहरू दानाकीमा हेर्नुहोस्। मर्निङ हो मर्निङ केटा हो। यहाँ हो सेभेन ब्रदर्सको यहाँ रेडी रहेछ सिलिन्डर हाल्नलाई। Hello morning morning.
चाहिँ साथीहरू हिउँ खान पाइन्छ। हेलो मर्निङ मर्निङ दाइ। ओ साथी, हाम्रो दानाकिमको झर्ना है साथीहरू, यो पनि बवाल छ नि हेर्नु न। यो चाहिँ जोस बवाल भयो है साथीहरू, बवाल भयो बन्दैछ। यसपालि तल त हिउँ पर्नै सकेन है, डेन्जर बन्दैछ।
पुल पनि अर्को बनाउँछ कि यही पुल रहेछ?
अर्को पुल बनाउने रे दाइ।
ए
बन्दैछ, यहाँबाट पुल बन्दैछ।
बाटो चाहिँ मुनिबाट है।
हजुर पुरानो बाटो पहिला यहाँबाट जान्थ्यो दाइ, यहाँबाट मुनि मुनि गएर यहाँ चितुपुर निस्किन्थ्यो। ओ साथीहरू हेर्नु गोरेटो बाटो के। ल फर्स्टचोटि हाम्रो दाइले उद्घाटन गरिदिनु भयो है ल। वाउ, लाल साथीहरू जङ्गलै रमाइलो भइसकेछ नि हो। फलमै पक्की नै हालेको नि, बल परेको। आज चाहिँ यो हेर्न पाउने भयो। रोजी फेरि ए ल साथीहरू, ए ल तल त आउनु सकेन हिउँदो।
स्योर चाहिँ भएन।
अँ
होइन,
ए
चाहिँ सेप्टेम्बरतिर पाक्छ।
ए ए पाङ्ना नि पाक्छ दाइ।
हजुर,
वाउ बब्बाल देख्यो है। ल यो चाहिँ तिमाङ गाउँ है साथीहरू।
क्या रमाइलो
अनि पहिला पहिला है बल्ल ल हामीलाई त तिमाङले मै भेट्यो यार, घामले त यार बिहानै जाने भने थियो। ओ साथीहरू बब्बाल फुलेछ ल लाली गुराँस, स्याक्यु भनिन्छ है साथीहरू, स्याक्यु। हिउँ खासै बाक्लो चाहिँ परेन कि। हेलो हेलो ल जाउँ जाउँ बिस्तारै। ढुकुर रहेछ गाउँ साथीहरू है। साथीहरू आमाको बबाल देख्यो है। है पाउन त पायो त है। ल साथीहरू ड्याम चाहिँ यहाँ हुन्छ है, यहाँबाट ठ्याक्कै यहाँबाट पारी हालेर यसरी पारीबाट जाने हो। ऊ साथीहरू है, मेन ड्याम चाहिँ यहाँ हो, अनि पावर हाउस चाहिँ हाम्रो गाउँको पारी। हजुर ए झिलिमिली बनाइसकेको छ, के के बनायो बनायो यहाँ। छिटो भन्छ है साथीहरू, छिटो। नम्के नार ओ नम्के म परेछ यहाँ। ल यहाँ गेट बन्द रहेछ। कोदो गाउँ है साथीहरू, कोदो गाउँ। अनि सन्चै छ त? आज कसरी आज जान्छु मनाङ जान्छु आज।
चिया खाएर जाउँ न त।
मनाङ गएर आउँछु, भरे आउँला नि आज है। ल ल आयो भनिदियो। यी हेर बिहान बिहानै है चिसोमा मम्मीले हेर यस्तो चिसोमा पढ्न लाएर है। ल ठिक छ, ल हेलो हेलो। भर्खर ओ साथीहरू हेर्नु त, अन्नपूर्ण बब्बाल देख्यो हेर। वाउ ल बब्बाल देख्यो है साथीहरू। साथीहरू तिर्ची मल्टा है, तिर्ची मल्टा। हेलो हेलो, तिर्ची मल्टा है साथीहरू, तिर्ची चामे बजार, हाम्रो मनाङ जिल्लाको सदरमुकाम है, चामे गाउँ। ल साथीहरू हामी चामे गाउँ सिधै यहाँ ग्याङ भइसक्यो। ल साथीहरू तलेखु, साथीहरू तलेखु। नमस्ते। साथीहरू हामी चाहिँ भ्रादाङ पुग्न थाल्यो है साथीहरू। पहिला यो बाढी पहिरो जाँदाखेरि हेर्नु यत्रो बिगारेको, यो पहिरो पनि माथिबाट नै आएको हो क्या। सर हेलो, ल बाटो राम्रो बन्दैछ साथी हो। हामी चाहिँ भ्रादाङ पुग्यो है, भ्रादाङ एग्रो फार्म हेर्नुहोस् है। हेर्नुहोस् है, यही हो सबभन्दा मनाङको ठुलो फार्म हो।
वाइन लाने ल हजुर, अलि माथि रोकौँ अब हो यहाँ हो। ल टक्क लाएर वाइन चाहियो भने नि यहाँ छ ऊ साथीहरू। ओए ल हो ल ऊ साथीहरू मनाङ भ्याली। ओए हिउँ त खासै नपरे रहेछ क्या यता, माथि त छैन।
है जङ्गलतिर चाहिँ
ल हो ल टक्क लाएर ब्रादङ आइपुग्यो है साथीहरू। हामी ब्रादङ यस्तो ठाउँमा छ है साथीहरू, ब्रादङ साथीहरू, ब्रादङ। हाम्रो दाइले चाहिँ टक्क लाएर वाइन लानुहुन्छ भन्नुहुँदैछ। वाइन वाइन मर्निङ।
हुन्छ, यो पनि मिक्स गर्नुपर्छ क्या है।
ए अहिले त फेरि अर्को क्वालिटीको पनि निस्क्यो रहेछ नि त होइन?
प्राइस एउटै हो कि फरक छ?
यो फरक हो।
यो चाहिँ के महँगो हो कि?
हजुर, 1100।
ए ए ए
ल साथीहरू स्याउ आइटमहरू है यहाँ छ है, टक्क लाएर
हुन्छ, यो तिनटै मिक्स गरेर हालिदिनु न।
तिनटै तिनटै भनेपछि 12वटामा चार चारवटा।
कति हो? चार चारवटा।
लडेको छ।
म सानो गरेर आउँछु।
ल टक्क साथीहरू होइन, मनाङ आउँदाखेरि वाइन चाहियो भने चाहिँ यहाँ छ है साथीहरू ब्रादङमा। बवाल छ ल, दामी। हिउँ चाहिँ खासै नपरे रहेछ साथीहरू है यता चाहिँ क्या। बवाल छ नि साथीहरू। कुकुर हेर्नु है सब यस्तो खतरा खतरा छ यहाँको फार्मको चौकीदार हो क्या यिनीहरू चाहिँ है, डेन्जर रहेछ, सेम सेम रहेछ। भाइ कस्तो लाग्यो त
एकदम रमाइलो दाइ, हजुर आउनु होला।
है? ल आउनु,
अब मनाङतिर घुम्नु पर्यो भने हाम्रो गाडी छँदैछ, सम्पर्क गर्नु होला, फोन नम्बरहरू छँदैछ, हेर्नु होला।
सम्पर्क गर्नु होला होइन।
दाइको युट्युब च्यानलहरू अनि सब्सक्राइब गरिदिनु होला।
ल thank you. अनि कस्तो लाग्यो त, अनि कस्तो अनुभव भयो त
एकदम रमाइलो, एकदम राम्रो स्वच्छ वातावरण, राम्रो हावापानी, एकदम घुम्नको लागि र माइन्ड फ्रेस गराउनको लागि चाहिँ मनाङै आउनुपर्छ है।
है? बवाल छ होइन?
बब्बाल।
ल टक्क मनाङ आउने बेलामा चाहिँ ब्रादङ चाहिँ नबिर्सिनु होला है त। हेलो मर्निङ साथीहरू है, तपाईँहरूलाई काठमाडौँदेखि ब्रादङसम्मको भिडियो कस्तो लाग्यो होला है, सल्लाह सुझाव दिनु होला। किनकि भिडियो धेरै लामो भएको कारणले गर्दाखेरि मैले फाल्न पनि सकेन, अनि त्यही कारणले गर्दाखेरि तपाईँहरूलाई कस्तो लाग्यो। अनि साथीहरू अब मनाङको भिडियो अलिकति लामो भएको कारणले गर्दाखेरि आज ब्रादङसम्मको भिडियो हेर्नुभयो, आज ब्रादङसम्म हेर्नुभयो। भोलि चाहिँ तपाईँहरूले अर्को भ्लगमा चाहिँ तपाईँहरूले ब्रादङदेखि मनाङसम्मको भिडियो हेर्न पाउनुहुनेछ है साथीहरू। अहिले चाहिँ यो मैले किनकि दुई पार्टमा किन दिएँ भनेपछि अलिकति भिडियो लामो भयो साथीहरू है, त्यही भएर। अनि ल साथीहरू सबैजना सुखी रहनु, खुसी रहनु, आफ्नो ज्यानको केयर गर्नु है त साथीहरू। मैले किनकि भिडियोहरू अलिकति ढिलो भएको कारणले गर्दाखेरि है साथीहरू माया नमारिदिनु होला, जोडिराख्नु होला होइन। यस्तो यस्तो भिडियोहरू आउँदै गर्नेछ साथीहरू है त। ल ल है साथीहरू, दर्शन दर्शन। ल हामीले यु टेके एकछिन एकछिन गाडी चिप्लेछ अरे, दर्रो रहेछ नि त यो।